नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। आफ्नो जिन्दगीको पहिलो राइड केही याद आयो त? यो साइकलको आवाज सुनेर पक्कै पनि केही याद त आयो होला नि है। पैडलमा हेरेर डराई डराई साइकलमाथि चढ्दाखेरिको त्यो पल याद आयो होला नि। अनि डराई डराई साइकलमा चढेर बाङ्गो टेढो हुँदै अलि पर पुगेर लड्दै गर्दा खित्का छोडेर हाँस्दै गरेका ती साथीहरूको अनुहार, त्यो पनि त याद आयो होला। याद नआओस् पनि कसरी, यो तितो जीवनको यात्राको दौरान बालापनमा बिताइएका ती मिठा यादहरूको याद नआओस् पनि कसरी। यहाँहरूको पनि त साइकलसँग जोडिएका केही मिठा यादहरू होला नि। यदि छन् भने हामीलाई कमेन्टमा भन्न नबिर्सिनु होला है, किनकि यो साइकलसँग जोडिएको मिठो सम्झना सबैको भाग्यमा लेखिएको हुँदैन रहेछ। आज यस्तै एक साइकलसँग जोडिएको निकै नै भयानक घटना यहाँहरूमाझ लिएर आएका छौँ, जुन पुरै बुझ्नको लागि अन्तिमसम्म चाहिँ साथमै रहनुहोला है त। माइतीघर पोखरा अनि हाल यता धादिङमा बस्नुहुने मनिषा राईजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म मनिषा राई, माइतीघर पोखरा अनि हाल चाहिँ धादिङबाट। आज म यहाँहरूमाझ निकै पहिला म स्कुल पढ्ने बेलातिर म अनि मेरो परिवारले भोग्नु परेको एउटा कहानी लाग्दो घटना सुनाउन जाँदैछु। हामी पाँचजनाको परिवार थियौँ। जेठी दिदी, माइली दिदी, त्यहाँबाट दाई अनि म, हामी पाँचजना। त्यति बेला दुईजना दिदीहरूको नि पाल्पामा बिहे भइसकेको थियो, जसमध्ये जेठी दिदीको बुढा यानि मेरो भेनाजु चाहिँ यस्तो बिजुलीहरूको काम गर्ने गर्नुहुँदा यता हामीहरू बस्ने ठाउँतिरै कोठा लिएर बस्नुभएको थियो। पहिले त अझ बुवा पनि हामी सँगै हुनुहुन्थ्यो। बुवा हुन्जेल हामी सबैजना पोखरामै एउटा सानो खाजा पसल चलाएर आफ्नो परिवारको जीविकोपार्जन गरेर बसिरहेका थियौँ। पसल सानो थियो तर एकदम चल्ने। बिहानीको चिया खाने बेलाबाट ओहिरिन थालेको मान्छेहरूको भिड साँझ खाना खाने बेला हुँदाखेरिसम्म पनि उत्तिकै हुन्थ्यो। जे होस् सबै कुरा राम्रैसँग चलिरहेको थियो। तर यसैबीच हाम्रो परिवारमा कसको आँखा लाग्न पुग्यो कुन्नी, यस्तो राम्रो चलिरहेको यो सब माहौलबीच मेरो बुवा र आमाको एकाएक निकै ठुलो झगडाहरू हुन सुरु भयो। झगडा नि कहिलेकाहीँ हुने हो र, दिनौँ पो त। यसरी दिनदिनै झगडा पर्न थालेपछि एक दिन अर्कै केटीसँग बिहे गरेर बुवा बागलुङतिर जानुभयो र उतै घरसम गरेर बस्न थाल्नुभयो। बुवाले यसरी छोडेर जानु भएपछिका दिनहरू हाम्रो लागि एकदम नै कष्टकर बन्न पुग्यो। कमाएर खाने बाटोको नाममा त्यो सानो खाजा पसल त थियो, तर बुवाले छोडेर जानुभएपछि पारिवारिक तनावका कारण आमाले पसलमा खासै राम्रोसँग ध्यान दिन पाउनु भएन, न त दाइले नै आफ्नो पढाइको कारण पसलको लागि समय निकाल्न सक्नुभयो। यस्तो भएपछि अन्ततः हामीले त्यो होटेललाई बेच्ने निर्णय गऱ्यौँ। यसबारेमा दिदीहरूसँग सल्लाह लिँदा उहाँहरूले पनि अब चलाउन गाह्रो भइरहेको छ भने त बेचे भइहाल्यो नि, किन खोलिराख्नु भन्ने जस्तो कुरा गर्नुभएपछि हामीले त्यो होटेललाई बेच्यौँ। होटेल बेचिसकेपछि मेरो जेठी दिदीले हामी नि अब अहिले यता एक्लै बस्नु परिरहेको छ, बरु अब मिलेर एउटा फ्ल्याट लिएर सँगै बसौँ न, सँगै नै होइन्छ भन्दै आमासँग सल्लाह गर्नुभयो र दिदीकै सल्लाह अनुसार हामी अलिक पर हाम्रो माइजूहरूले होटल थापेर बस्नुभएको त्यो दुई तले घरको दोस्रो तल्लाको फ्ल्याटमा सरेर गयौँ। त्यति बेला म 4-5 क्लासमा पढ्दै थिएँ, जे होस् अलि सानै थिएँ भनौँ न, जसले गर्दा मलाई चाहिँ त्यो घर एकदम नै मन परेको थियो। तल मामा माइजूको होटेल अनि माथि त्यो ठुलो कौसी, जे होस् खेल्न ओर्नलाई एकदम सजिलो भइरहेको थियो मलाई। तर यो सजिलोपनको आभास घरको अरू सदस्यहरूले भने अनुभव गर्न पाइराख्नु भएको थिएन। अब मेरो आमाकै कुरा गरौँ न। हुन त आमा बाबाले छोडेर जानुभएको बेलादेखि नै तनावमा हुनुहुन्थ्यो, तर जे त्यो नयाँ घरमा सरेर गएदेखि उहाँसँग हुन थाल्यो त्यस्तो त्यहाँभन्दा अगाडि कहिले नै भएको थिएन। हाम्रो त्यो फ्ल्याटमा चारवटा कोठा थियो र एउटा किचन, किचनको साइडबाट भर्याङ अनि टोयलेट चाहिँ बाहिर त्यो कोरिडोरको अलि कुनापट्टि। चारवटा कोठामध्ये दुईटा दिदी भेनाले लिनुभएको थियो र बाँकी रहेको मध्ये एउटामा चाहिँ मेरो दाइ सुत्नुहुन्थ्यो अनि अर्कोमा चाहिँ आमा र म। हुन त म आमासँग पहिलेदेखि नै सुतिआएको हो, मलाई आमा नभइकन निन्द्रै पर्दैन थियो। तर त्यो नयाँ घरमा सरेर गएपछिको त्यो एक रातमा जे भयो त्यहाँदेखि भने मलाई आमासँग सुत्न नि एकदम डर लाग्न थाल्यो। त्यो रात म सधैँजसो साँझको खानासाना खाएर निदाइसकेको थिएँ कि त्यसैबीच त्यो मध्यरातमा अचानक हाम्रो कोठाभित्रबाट कोही रोइरहेको जस्तो आवाज आउन थाल्यो। आवाज छोरी मान्छेको थियो, जुन सुन्ने बित्तिकै म बिउजी गएँ र जब म बिउजिएँ तब त्यहाँ अरू कोही नभई मेरो आमा पो रोइराख्नु भएको रहेछ। आमालाई यसरी त्यो मध्यरातमा रोइरहनु भएको देखेपछि मैले पिर नगर्नु आमा, हामी छौँ नि हजुरसँग भन्दै उहाँलाई अँगालो हालेर पल्टिएँ। आमालाई यसरी अँगालो हाल्दै गर्दा मेरो मनमा चाहिँ बुवाले छोडेर जानुभएपछि बाटोको पारिवारिक तनाव र अब आउने दिनहरूमा के गर्ने होला भन्ने कुराको चिन्ताले आमालाई भित्रै भित्र खाइरहेको हुनसक्छ, त्यही भएर रुनुभएको होला भन्ने जस्तो सोचहरू आइरहेको थियो। तर मेरा यी सोचहरू सब गलत साबित भइदिए, किनकि त्यो एक रातबाट आमा हरेक रात जस्तो रुन थाल्नु भएको थियो। म उहाँलाई फकाउँदै आफूले सकेको जति सान्त्वना दिन्थेँ। कहिले कसो मैले मात्र नसकेको बेला राति नै भए नि दाइ दिदीलाई समेत डाकेर ल्याउँथेँ, तर यति गर्दा गर्दा पनि उहाँको त्यो रोदनलाई रोक्नै सकिएन। दिनभरि केही नभएको जस्तो हुने अनि रात परेपछि फेरि उस्तै। आमाको यस्तो खालि अलि अनौठो बर्तावहरू देखिन थालेपछि एक साँझ खाना खानु अगाडि माथि छतमा दाई दिदी अनि म हामी तिनजना यसै माथि हावा खाएर बसिराख्दा दाईले, दिदी आमाको बारेमा केही सोच्नु भएको छ त तपाईँले भनी सोध्नुभयो। दाईले यसरी सोध्नुहुँदा दिदीले, सोचेको त छु, तर अब ठ्याक्कै के हो भन्ने कुरै थाहा पाउन सकिएन के भन्नुहुँदा दाईले यस्तो तनावै तनावले गर्दा सायद डिप्रेसन पो हुन थालेको जस्तो छ आमालाई, त्यही भएर म त एक फेरि जचाउन पो लाने हो कि भनेर सोचेको भन्नुहुँदा दिदीले, त्यो पनि ठिकै हो, मैले चाहिँ एक फेरि यसो फुकफाक गर्न लाने पो हो कि भनेर सोच्दै थिएँ भन्नुहुँदा दाइले, फुकफाक अरे किन नि भनी सोध्नुहुँदा दिदीले, किन हुनु नि, अब दिनभरि केही नहुने आमालाई रात परेपछि एक्कासी त्यस्तो हुन थाल्छ, त्यही भएर न केही लागेको पो हो कि भनेर नि भन्दै गर्नुहुँदा आमाले तलबाट खाना पस्किन लागेको है मैले त भन्दै बोलाउनु भयो। आमाले यसरी बोलाउनु भएपछि हामी तिनजनै माथि कौसीबाट तल आउँदै गर्दा अचानक बिचमै रोकिएर दाइले त्यो कौसीको कुनातिर हेर्दै, होइन यो बच्चाले खेल्ने साइकल कसको चाहिँ रहेछ भन्दै त्यहाँ साइकल भएको ठाउँतिर जाने लाग्दा दिदीले च्याप्पै समातेर, बुढो भएर नि के बच्चाको साइकल चलाउन जान लाग्यो होला, हिँड त ल, त्यहाँ आमाले खाना पसिसक्नुभयो भन्दै हामी दुईजनालाई नै तल लिएर आउनुभयो। यसरी माथिबाट तल आइपुग्दा आमाले खाना पसिसक्नु भएको थियो र त्यो पस्केर राखेको खाना खाइवरी केही बेर गफसफ गरेर हामी सबै आआफ्नो कोठामा सुत्नलाई गयौँ। तल मामाहरूको होटेल बन्द भइसकेको थियो, जसले गर्दा त्यो आनन्दको शून्यतामा म त मस्त गहिरो निन्द्रामा परिसकेको थिएँ कि त्यतिकैमा अचानक सुन्नमा आएको यो आवाजले गर्दा मेरो निन्द्रा बिस्कियो।
रातको बेला एक्कासी यसरी ढोकामा केही ठोकिरहेको जस्तो आवाज सुनेपछि म बिउजिएँ। यसरी म त्यहाँ बिउजिँदा मेरो छेउमा सुतिरहनु भएको आमा मभन्दा नि अगाडि बिउजेर त्यहाँ ढोकातिर एकनासले हेर्दै बसिरहनु भएको थियो। बिउजिन साथ उहाँलाई त्यो अँधेरो कोठाभित्र ढोकातिर त्यसरी हेरिरहनु भएको देखेर मैले, आमा के भयो, टोयलेट जान लाग्नु भएको तपाईँ भनी सोधेँ। मैले यसरी सोद्धा आमाले, ऊ तेरो बाबा त्यहाँ कालो कोट लगाएर ढोकानेर उभिरहेको छ, हेर त भन्नुहुँदा म त एकछिन झसङ्गै भएँ। यसरी झस्किँदै जब मैले ढोकातिर हेरेँ तब नभन्दै त्यहाँ ढोकानेर कोही त उभिरहेको थियो। अँधेरो कोठाभित्र एक्कासी त्यस्तो देखेपछि अत्तालिएर मैले हत्ता नपत्ता बिस्ताराको छेउमा रहेको बत्तीको स्विच अन गरेँ। तर जब मैले कोठाको बत्ती बालेँ तब भने त्यहाँ हामी आमा छोरी बाहेक अरू कोही पनि थिएन। ढोकामा कोही नै थिएन र पनि आमा अझै त्यही ढोकातिर हेरेर टोलाइरहनु भएको देखेपछि मैले, आमा के हेर्नु भएको त्यसरी, को छ त्यहाँ भनी सोधेँ। मैले यसरी सोद्धा आमाले केही प्रतिक्रिया नै दिनु भएन, जसले गर्दा मैले फेरि को छ भने त्यहाँ आमा, ए आमा भन्दै यसो हातले छोएर घचघचाएँ। मैले यसरी छोएर घचघचाएपछि भने अलिक तरङ्ग हुँदै उहाँ तर्सिँदै, हँ के भयो, राति हुँदो किन बत्ती बालेको तैँले भनी उल्टो मलाई प्रश्न गर्नुहुँदा म त एकछिन अलमल्लै परेको थिएँ। यसरी अलमल्ल पर्दै मैले, होइन मलाई पो कराउनुहुन्छ त अझ, अघि आफै उठेर ऊ तेरो बाबा आएको छ त्यहाँ ढोकातिर भन्दै देखाउँदै हुनुहुन्थ्यो त उल्टो भन्दा आमाले एकदम अनौठो मान्नुहुँदै, कुन बेला खै के भइरहेको छ हौ मलाई पनि, सायद निन्द्रामै बोलेको थिएँ कि त्यही होला, सुचुत भोलि स्कुल जानु छ तेरो भन्दै ढल्किनु भयो र म पनि बत्ती निभाएर पल्टिएँ। यसरी पल्टिएको रातको भोलिपल्ट बिहान नास्ता खाने बेलातिर मैले दाइलाई, दाइ हिजो राति त आमाले मेरो सातो नै लगिदिनु भएको थियो नि भन्दै उहाँलाई त्यो रातिको कुराहरू पुरा सुनाइरहेको थिएँ कि त्यति बेला दाइले मेरो कुरा सकिनुभन्दा अगाडि नै यहाँ रातभरि निन्द्रा नपरेर गिदी दुखिरहेको बेला त फेरि अनेक कुराहरू सुनाउन नआइज है मलाई बिहान बिहान भन्नुहुँदा मैले, ला हो र, किन पो ननिदाउनु भएको त तपाईँ, के भएर रातभरि भन्ने सोद्धा दाइले, रातभर त्यहाँ माथि कौसीमा त्यो साइकल गुडेको आवाज आएर म त सुत्नै सकेन भने भन्नुहुँदा म त छक्कै परेको थिएँ, किनकि हाम्रो त्यो घरमा त्यस्तो राति साइकल खेल्ने जस्तो कुनै बच्चा नै थिएन। यस्तो हुँदा मैले, यता त साइकल खेल्ने जस्तो बच्चा को छ र दाइ राति हुँदो भन्दा दाइले, हावाले गर्दा साइकल आफै सरेको होला कि त्यो छतमा, हाम्रो छत कुन्ताको सम्म छ र, दिउँसोतिर भएको भए गएर उल्टो पारेर राखिदिन्थे, राति भएर मात्र हो भन्नुहुँदा मैले, अनि अब अहिले गएर उल्टाइदिएर राखी छोड्नु न त भन्दा दाइले, अब उल्टाउनु सुल्टाउनु पर्दैन, मैले बिहानै उज्यालोमै गएर त्यसको पाङ्रा साङ्रा सब झिकेर राखिदिइसकेँ भन्दै नास्ता खाएर जानुभयो र म पनि आफ्नो स्कुलतिर गएँ। यसरी स्कुल गएर फर्किआएको त्यो रात हामी सबै यता किचनमा खाना खाएर बसिरहेको बेला मेरो भेनाले, हिजो राति तलको होटेल अलि अबेर बन्द गर्नुभएको थियो कि के हो मामाले भनी कुरा निकाल्नुहुँदा मेरो आमाले, ढोका त छिट्टै लगाएको झैँ लागेको थियो, किन र बाबु भनी सोध्नुहुँदा भेनाले, खासै त्यस्तो त केही नै होइन आमा, त्यही हिजो राति तल भर्याङतिरबाट कस्तो मान्छेहरू गानगान गुनगुन गर्दै बोलिरहेको जस्तो आवाज आएको थियो, त्यही भएर म त होटेलकै ग्राहकहरू होलान् कि भनेर भन्नुहुँदा दिदीले, तपाईँले चाहिँ त्यस्तो सुन्नुभएछ, म चाहिँ पुरा माथि त्यो छतमा कसैले बाँसको लाठो फाल्दै गरेको जस्तो आवाज सुन्दै थिएँ भन्दै गर्नुहुँदा दाइले, साँच्ची भेना तपाईँले त्यो आवाज चाहिँ कति बजीतिर पो सुन्नुभएको थियो भनेर सोध्नुभयो। दाइले यसरी सोध्नु भएपछि भेनाले, यस्तै रातको 1 बजेतिर हो कि भन्नुहुँदा दाइले, त्यति बेला त कोही नआउनु पर्ने हो, सायद हिजो रातिको हावाहुरीले गर्दा केही आवाजहरू पो सुन्नुभयो होला कि भन्नुभएपछि भेनाले नि, अँ सायद त्यही नै थियो होला भन्दै साँझको खानासाना खाएर त्यहाँ किचनको कामधन्दा सकाएपछि हामी सबै आफ्नो कोठामा सुत्न गइहाल्यौँ। रात खासै छिपिसकेको त थिएन, यस्तै 11:30 12 जस्तो भइरहेको थियो होला, तर खानासाना खाएर छिट्टै पल्टी गएको हुँदा हामी सबै गहिरो निन्द्रामा डुबिसकेका थियौँ कि त्यतिकैमा अचानक माथि छतबाट केही फलाम घिस्रिरहेको जस्तो आवाज आउन सुरु भयो। आवाज कसैले त्यो बिना पाङ्रा भएको साइकललाई घिसार्दै खेलिरहेको जस्तो सुनिएको थियो, तर त्यति राति त्यस्तो खेल्ने को हुन सक्छ र? मनमा प्रश्न थियो, तर हेर्न जाने आँट त्यो भने ममा थिएन, न त मस्तले निन्द्रामा सुतिरहनुभएका आमालाई उठाउने मन नै, जसले गर्दा म यो आवाजलाई सुने नसुने चाहिँ गरेर व्यवस्था गरी निदाउन थालेँ। यसरी निदाएको भोलिपल्ट बिहान बिउजिन साथ नास्ता खानु अगाडि नै म माथि छतमा पुगेँ। छतमा पुग्दा दाई त्यहाँ अघि आएर त्यही साइकल हेर्दै बसिरहनु भएको रहेछ, जसले मलाई देख्न साथ यति बिहान मुखै नधोइकन किन आएको हाँ त छततिर भनी सोध्नुभयो र मैले उहाँलाई आफूले राति यस्तो यस्तो सुनेको भएर हेर्न आएको भन्दा दाईले अचम्म छ बा, तैँले पनि पो सुनिस् होइन, यहाँ केही न केही चाहिँ अनौठो भइरहेको छ, मैले कवाडीवाला मात्र भेट्न पाउन यो साइकल यत्तिकै दिएर पठाइदिन्छु, ल हिँड त ल, स्कुल जान ढिला हुन लागिसक्यो तँलाई पनि भन्दै तल आएर नास्ता खाइवरी तयार भएर हामी पढ्नलाई गयौँ। यसरी स्कुल गएको त्यो दिन मलाई क्लासको बिचतिरै पिरियड भइदियो, जसले गर्दा त्यो दिनभरि नै स्कुलमा एकदम नै गाह्रो भएको हुँदा म दिउँसोको यस्तै 1-2 बजेतिर छुट्टी लिएर घर फर्किएँ। घर फर्किआएको त्यो दिन म यता फ्ल्याटमाथि आइपुग्न साथ कस्तो अप्ठ्यारो भएर पहिला टोयलेट चाहिँ गइहाल्नु पर्यो भन्दै सुई सुई गएर सुरुमै टोयलेटको ढोका झ्वाट्ट खोल्दा टोयलेटभित्र एउटा यस्तै 8-9 वर्षको बच्चा पुरा पिसाब गरेर उभिरहेको थियो। माथि आएर टोयलेटको ढोका खोल्न साथ त्यस्तो देखेपछि हत्तनपत्त ढोका तानेर के खालको बच्चा रहेछ, चुकुल लगाएर त मुत्नुपर्छ भनी कराउँदै गर्दा किचनबाट आमाले आउने बित्तिकै कोसँग बाज्दैछ यो फेरि भन्दै किचनबाट बाहिर आउनुभयो। आमा त्यहाँ बाहिर आउनु भएपछि मैले हेर्नु न, तल होटेलमा आएको कसैको बच्चा होला, यहाँ माथि आएर टोयलेटको चुकुल नै नलाइकन पिसा फेरेर बसिरहेको रहेछ भने भन्दा आमाले हो र, कुन चाहिँको बच्चा रहेछ, यसरी माथि आएर हग्ने मुत्ने बानी त लगाउनुहुन्न हो बाबु, ए बाबु को हो तिमी हाँ भन्दै आमाले बिस्तारै त्यो ढोका खोल्नुभयो र म त्यहाँ तिनचक परेँ, किनकि जब आमाले त्यो ढोका खोलेर हेर्नुभयो तब त्यहाँभित्र त्यस्तो कोही पनि थिएन। यस्तो हुँदा आमाले खै को बच्चा भनेको र, यहाँ त कोही नै छैन त भन्नुहुँदा मैले भर्खरै ढोका खोल्दा यहीँ थियो त भने, तर उहाँले मेरो कुरामा विश्वास नै गर्नु भएन। म उहाँलाई भनिरहेकी थिएँ र उहाँ मेरो कुरालाई व्यवस्था गरेर बसिरहनु भएको थियो। ठिक यही व्यवस्था गरेर बसिरहनु भएको थियो रात आमालाई एक्कासी निन्द्राको बिचमै गाह्रो पर्न थाल्यो। गएको 1-2 रातदेखिबाट आमा राम्रैसँग निदाउन थाल्नु भइसकेको थियो, जसले गर्दा त्यो रात म नि उहाँसँग आरामले निदाइसकेकी थिएँ कि त्यतिकैमा अचानक त्यो बिच रातमा म सुतिरहेको बिस्तारा एक्कासी हल्लिन थाल्यो। निन्द्राको बिचमा बिस्तारै यसरी हल्लिएको हुँदा लौचा भूकम्प आयो कि क्या हो फेरि भनी सोच्दै अत्तालिएर बिउजिँदा छेउमा सुतिरहनु भएको आमालाई त्यहाँ थरथरी कामेर छटपटाइरहनु भएको देखेपछि म त डरले अघि बिस्ताराबाट हाम फालेर तल झरिहालेँ। केही रात यतादेखि त्यो रुन होर्न सबै बन्द भइसकेको मान्छे त्यो रात एक्कासी निन्द्राबाट बिउजेर थरथरी काम्दै रोइरहनु भएको थियो। आमा पहिले पहिले राति हुँदो रुँदाखेरि मात्र त म आफैले उहाँलाई सम्हालिरहेकी हुन्थेँ, तर त्यो रात उहाँ निकै डरलाग्दो तरिकाले बिस्तारा नै हल्लिने गरी कामिरहनु भएको हुँदा भने म उति नै बेला हार गुहार गर्दै बाहिर निस्किएर दाई अनि दिदीहरूलाई बोलाउन गएँ। यसरी राति हुँदो निकै ठुलो आवाजमा कराएको सुन्नु भएर होला तलबाट मामा र माइजूहरू समेत के भएछ भनी हेर्नलाई माथि आइपुग्नु भएको थियो। यसरी सबैजना त्यहाँ भेला आउनु भएपछि मैले उहाँहरू सबलाई आफ्नो कोठाभित्र लिएर गएँ। सबैजना कोठाभित्र पुग्दा आमा अझै नि उस्तै तरिकाले काम्दै रोइरहनु भएको थियो, जुन देख्ने बित्तिकै सबैले आमालाई च्यापचुप्प समातेर सम्हाल्न थाल्नुभयो। तर अब त्यो बेला आमाको भित्र त्यस्तो के शक्ति थियो कुन्नी, त्यहाँ त्यत्रो जनाले समाउँदा समेत उहाँलाई काबुमा राख्न हम्मे हम्मे परिरहेको थियो। आमालाई यस्तो हालतमा देखेर डरले म एक कुनामा रुँदै बसिरहेकी थिएँ। दाइ दिदीहरू पनि सब त्यहाँ अब के चाहिँ गर्ने होला त भनेर चिन्तित भएर बसिरहनु भएको थियो कि ठिक त्यही बेला माइजूले यस्तो कहिलेदेखि हुन थालेको हो र दिदीलाई भनी सोध्नुहुँदा मेरो दिदीले धेरै भएको छैन नि माइजू, यही घरमा आएदेखि हो, बेला बेला राति हुँदो रोइ चाहिँ रहनुहुन्थ्यो, तर यसरी काम्न चाहिँ कहिले काम्नु भएको थिएन भन्दै गर्नुहुँदा दाइले यही घरमा आएदेखि नै अनेक भइरहेको छ भने माइजू भन्दै आफूले अनुभव गर्नुभएको त्यो साइकलको आवाजदेखि सब कुराहरू सुनाइदिनु भयो र उहाँको साथसाथै मैले र दिदीले पनि आफूसँग भएको अनौठो घटनाहरू सुनाइदियौँ। र यसरी हामी सबैको कुरा सुनेपछि माइजूले चाहिँ भन्नुभयो, त्यो सुनेर त हामीलाई त्यो घरमा दिउँसै बस्न नि डर लाग्ने भएको थियो। हामी सबको कुरा सुनिसकेपछि माइजूले अब त्यसैले गर्दा हो होइन भन्ने चाहिँ थाहा भएन, तर अलि वर्ष अगाडि माथि यो आफूहरू बस्ने फ्ल्याटमा अर्कै परिवारहरू बस्थे। उनीहरूको त अब एउटा यस्तै 7-8 वर्षको छोरा पनि थियो, एकदम छुकछुके। केही सिप नलागेर उहाँ एक दिन आमाहरू चाहिँ तल के काममा व्यस्त भइरहेको बेला ऊ चाहिँ माथि छतमा गएर त्यो बाँस हुँदैन, बाँसको टेका लगाएर छतको छेउछेउमा गएर उफ्रिरहेको रहेछ। र त्यही उफ्रिने क्रममा कता अल्झिएर हो कि के भएर हो कुन्नी, बच्चा त माथि छतबाट सिधै तल खसेर ढुङ्गामा बजारिएर हुरुक्के भइ त हाल्यो नि। त्यही बेलाबाट हामी त आफ्नो बच्चालाई कहिले त्यहाँ छततिर एक्लै पठाउँदैनौँ। अब त्यो बच्चा बितेको नि अहिले झन्डै 2 वर्ष हुन लागिसक्यो, तर खै हामीले त अहिलेसम्म त्यस्तो केही कुराको अनुभव गर्नु परेको छैन। यो फ्ल्याटमा आफूहरूभन्दा अगाडि बस्ने मान्छेहरू नि निकै समय यहाँ बसेका थिए, खै उनीहरूले नि यस्तो त केही सुनाएनन् पो भन्दै गर्नुहुँदा मामाले सबैको ग्रह कहाँ एउटै हुन्छ त, सबैको ग्रह एउटै हुन्छ भन्ने छैन नि। अब दिदीको अहिले अवस्था नै त्यस्तै छ, त्यही भएर उहाँलाई केही न केहीले चाहिँ सताएकै छ, बरु सक्दो छिटो यसो झारफुकतिर चाहिँ लगिहाल्नुपर्छ भन्नुभएपछि मेरो दिदीले यस्तो धामी विद्याहरू सब जानेको त उता पाल्पामा मेरो ससुरा हुनुहुन्छ, आमालाई अब त्यहीँ लाने हो भन्दै उता फोन गरेर सब कुरा मिलाएपछि हामी आमालाई लिएर पाल्पा गयौँ। यसरी पाल्पा लगेर त्यहाँ दिदीको ससुरा बालाई देखाउँदा उहाँले त्यही बच्चाको आत्माले सताएको छ आफूहरूलाई भन्दै त्यहाँ चाहिने जति सबै पूजाहरू गरिदिनु भयो। आमाको लागि सब पूजाहरू गरिसकेपछि हामी झन्डै एक हप्ता जस्तो त्यहीँ दिदीकै घरमा बसेका थियौँ। यसरी त्यो एक हप्ता त्यहाँ बसुन्जेलसम्म त आमा पुरै निको भइसक्नु भएको थियो। उहाँलाई त्यस्तो केही नै समस्या देखा परेको थिएन। तर जब त्यहाँ एक हप्ता बसेर हामी यता घर फर्कियौँ, ठिक त्यही फर्केकै रातबाट आमालाई फेरि गाह्रो पार्न थालिहाल्यो। यसरी निको भइसकेको मान्छेलाई त्यहाँ फेरि आएर गाह्रो पर्न थालेपछि अब चाहिँ यहाँ बस्न हाम्रो लागि ठिक छैन भन्दै त्यसको केही दिनमै त्यहाँबाट सरेर हामी अन्तै गयौँ। र त्यो घर छोडेर अन्तै गएपछिबाट भने हाम्रो परिवारले त्यस्तो कुनै पनि कुराको दोहोऱ्याएर सामना गर्नु परेको छैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, कोठाको बत्ती निभाउनु भएको छ? यदि छ भने ढोकातिर चाहिँ नहेर्नु होला है, फेरि तपाईहरुले पनि कालो कोट लगाएर उभिरहेको कसैलाई? शुभरात्रि।